सेवा सम्पूर्णमा अनि फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि सदा झैँ नयाँ भिडियोका साथ हजुरहरूको सामु उपस्थित भइसकेको छु म। आजको हाम्रो यात्रा, आजको हाम्रो उद्देश्य चाहिँ माथि तारेभिरसम्मको हाइकिङ रहेको छ। भर्खर जगडोलबाट सुरु भएको छ हाम्रो हाइकिङ यात्रा। मेरो साथमा हुनुहुन्छ आज, यता हेरिदिनुहोस् है त, उहाँ अङ्कलहरू हुनुहुन्छ दुईजना गाउँको अङ्कलहरू। हामी तिनजना चाहिँ आज हाइकिङ गर्ने सल्लाह गरेर हामी सुरु गरिसकेका छौँ। म जाउँ तारेभिरसम्मको यात्रामा हामी सँगसँगै रहनु होला हजुरहरू पनि। जाउँ है त, बाटोतिरको दृश्यहरू हामी देखाउँदै जानेछौँ।
ए लाग्यो लाग्यो अब।
लाग्नु पऱ्यो नि अब। अझ यो मजाले हरियो घाँस अझ धेरै के लामो पलाएको बेला चाहिँ यो जङ्गल छुट्टै आनन्द आउँछ। हामी चाहिँ अब उकालो यात्रा लाग्यौँ। जगडोल तल जगडोल डोल टोल, यहाँबाट हामी चाहिँ उकालो यात्रा लागिसकेको छौँ। अब हाम्रो आजको यात्रा चाहिँ तारेभिरसम्मको। म जाउँ बिस्तारै बिस्तारै। सल्लाहको रुखमा चाहिँ शेर्पा समुदाय मतलब बौद्ध धर्मावलम्बीहरूको यो विशेष गरी नाम चाहिँ आएन ठ्याक्क भन्न, त्यो टाँगेर रङ्गीचङ्गी बनाएको रहेछ। हेर्दा पनि रमणीय छ, आनन्द आउँछ यहाँ। यस ठ्याक्क यो साइडमा चाहिँ यो अगाडि यताको पछाडिको दृश्य राम्रो देखिँदो रहेछ। यसो पछाडि आउनुहोस् त, यो ठ्याक्क ल यो उमा हाम्रो हाइकिङ यात्रा जारी रहेको छ होइन त अङ्कल?
आमामा है दामी छ ल। एकदम।
हाम्रो हाइकिङ यात्रा चाहिँ जारी रहेको छ, इन्जोय पनि भइरहेछ। फेरि हाम्रो कुरा पनि कुरा मिल्छ, त्यस्तै मान्छे मिल्छौँ हामी।
इन्जोय बबाल भइरहेछ।
अनि त्यो भएपछि अब मान्छे मन मिलेपछि त अब सकि नै हाल्यो।
सब
त्यही माथि पनि अब आज सबै कुराले साथ दिइरहेको छ, मौसमदेखि लिएर सबैले।
एकदम।
अनि मान्छे पनि ह्यान्डसम ह्यान्डसम पो देखिँदो रहेछ त, प्रकृति राम्रो भएपछि त है।
होइन, तर होइन के भन्छ, हामी गम्बरको नाति, मनराजको नाति, हामी सबै पलाती, हामी सबै हेन्समै हो के,
पनाती ह्यान्डसम मान्छे, हामी ह्यान्डसम चाहिँ ह्यान्डसमै हो।
हाम्रो सबै थोक हेन्समै हो के।
हामीलाई ह्यान्डसम नदेख्ने मान्छेले चाहिँ फेरि अलिक राम्रो खालको चस्मा लाउनुहोस्, अनि त्यसपछि हेर्नुहोस्, अनि त्यसपछि ह्यान्डसम देखिन्छ देखिँदैन भन्ने कुरा हो, होइन त?
होइन हो हो, यो त 100% बिल्कुल
ल आजको दिन चाहिँ जे भए पनि आजको टाइम चाहिँ एकदम जिन्दगीमा फेरि बिर्सन नसक्ने टाइपको रमाइलो।
एकदम फुल्ली होइन खालको रमाइलो गरेर
अब त्यही माथि अब धेरै पछि भेट भएको छ, फेरि हामी भेट भएपछि त्यतिकै त रमाइलो भइ नै हाल्छ।
धेरै पछि भेट भएको छ, भइ नै हाल्छ।
झन् अब यसरी अब भ्लगमा यो पछिसम्मलाई यो हाम्रो यादगार रहनेछ यो ऊ चाहिँ होइन। पछि हामी कहाँ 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 पुगिरहेको हुन्छ त्यतिखेर पनि
पुग्दा पनि यो कुराले हामी सँगै छौँ भन्ने स्मरण दिलाउँछ नि
एकअर्काले टाढा भए पनि त्यतिखेर यो भ्लगले हामीलाई सँगै छौँ जस्तो याद दिलाउँछ होइन।
एकदम।
अब हामी चाहिँ ठ्याक्कसम्म अलिकति उकालो हिँड्दा हिँड्दा अलिकति सम्म ठाउँमा आइपुगेछौँ। हेर्दै पनि रमाइलो छ, आनन्द छ। हामी सँगसँगै साथमा रहनु होला, हामी पनि मनोरञ्जन लिइरहेछौँ, तपाईँहरूले पनि भिडियो हेरेर मनोरञ्जन लिँदै गर्नु होला। बिस्तारै सबै पालै पालो आउँ होइन, बिस्तारै गफ गर्दै गर्दै आउनु न। अनि आजको यात्रा कस्तो भइरहेछ त अङ्कलहरू?
एकदम दामी, मौसम पनि दामी, मौसम पनि बेस्ट छ, घाम पनि धेरै लागेको छैन, बादल पनि खुला खुला छ।
दामी छ है, मौसमले पनि ठ्याक्क साथ दिएको होइन, छैन, आनन्द छ। जस अस्ति हिउँदोको भन्दा हिउँदो पनि आएको थियो हामी यो एरिया, तर त्यतिखेर चाहिँ यस्तो झारहरू थिएन, हरियो थिएन। आज त चट्टसँगले होइन, प्रकृतिले पनि त्यतिकै साथ दिएको छ, मौसमले पनि साथ दिएको छ, हरियाली छ होइन त, आनन्द छ।
सबै साथ दिने साथ दिने फेरि हामी साथीभाइ भेटेका छौँ। दामी चाहिँ त्यो छ कि होइन, हाम्रो कुरै फेरि खतरा जान्छ कि।
हामी भेटेपछि फेरि कुरै छुट्टै भइहाल्छ, आनन्दको छ। ल
यस्तो एकदम इमान्दारिता कुरा गर्ने के, अनि मजा आउने के बुढो मान्छेहरूसँग गफ गर्नु। अब
अङ्कलहरू जाँदै हुनुहुन्छ अगाडि, म पछि पछि जाँदैछु। जस कुरा मिलिरहेछ अङ्कलहरूको, चट्टसँगले गफ गरिराख्नु भएको छ अगाडि है। म पनि गइरहेको छु, आइरहेको छु, पछि पछि गइरहेको छु, भिडियो क्लिप्स बनाउँदै जाँदैछौँ हामी। तर मुड चाहिँ मारि फ्रेसै हुने क्या यहाँ आएपछि। हुन त मुड फ्रेस होस् भनेरै आउने हो काठमाडौँको जुन कोलाहलभन्दा अलिकति होइन बाहिर जति कति त्यो कोलाहलमा बस्ने क्या, गीत गिद्दी लाग्छ त्यो भित्र बस्दा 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 गरेर कहिलेकाहीँ यसो टाइम मिलाएर यसरी नै मिल्ने मिल्ने साथीहरू आउँदाखेरि त यो पनि ठाउँ चाहिँ काठमाडौँबाट नजिक र छोटो समयमा पनि हाइकिङ गर्न सकिने मिल्ने ठाउँ चाहिँ यो तारेभिर आउँदा पनि हुन्छ। म चाहिँ त्यो सल्लाह सुझाव दिन चाहन्छु तपाईँहरूलाई, हजुर पनि आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस् तारेभिरको। त्यहाँ दामी छ कि। अहिले चाहिँ हामी तेर्सोसम्म भएको ठाउँमा आइपुग्यौँ। उकालो हिँड्दा हिँड्दा यहाँ उकालो अलिअलिसम्म, हुन त त्यस्तो धेरै उकालो त छैन, सम्म सम्म पनि छ एरिया। जस रमाइलो छ यात्रा गर्नलाई। मलाई चाहिँ एकदम बेस्ट लाग्यो। योभन्दा पहिला पनि आएको थिएँ म आउनु चाहिँ, तर त्यतिखेर चाहिँ अब यस्तो हिउँदको टाइममा आएर होला यस्तो हरियाली थिएन जङ्गलहरू। अहिले चाहिँ जताततै पनि यसो झारहरू उम्रेर हरियाली देख्न सकिन्छ। हेलो, हेर्दैन त, कुद्यो। आऊ आऊ आऊ,
अर्को यो स्याल हो कि कस्तो भन्छ
भाग्यो। सुन्दर दृश्य देख्दा त होइन त अङ्कल, मनै त
हर बाँच्न चाहिँ आउँदैन होइन, तर पनि
हर मन चाहिँ एकदम के प्रफुल्लित पुरै।
प्रफुल्लित हुन्छ कि यसो चरा जस्तो सर्र उडेर होइन घुमौँ घुमौँ लाग्छ।
माथिबाट सबै ड्रोन जस्तो, ड्रोनबाट खिचे जस्तो। मा कसम, यो पछाडिको दृश्य चाहिँ हेर्नु न, पछाडिको मासाला त्यो चाहिँ यो तल जुन देखिराख्नु भएको छ त्यो दृश्यले चाहिँ साँच्चै भनेको यार, यो ठाउँ अहिले नआइपुग्ने मान्छेको पनि मन चाहिँ साह्रै खिन्न हुन्छ होला, पक्कै पनि हुनुपर्छ यो भिडियो हेरेर। मै पनि नआइपुगेको भए यो टाइममा मै पनि अरूको भिडियो हेर्न पाएको र अरूको भिडियोबाट हेरेर ऊ गरेको भए चाहिँ म पनि साँच्चै यो ठाउँ चाहिँ एकचोटि पुग्नै पर्ने रहेछ भन्ने मलाई पनि लाग्थ्यो। तलबाट बिस्तारै बिस्तारै उकालो चढिरहेको छौँ, अङ्कलहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ। आजको यात्रा अहिलेसम्म एकदम बेस्ट भइरहेको छ, बेस्ट भन्दा पनि बेटर। अहिलेसम्मको मैले भ्लग बनाएको मध्येमा सबैभन्दा अब मलाई जस मन आनन्दित भएको चाहिँ यो भ्लगले हो, किन भन्दा ठाउँ पनि त्यस्तै छ होइन, अब जङ्गलमा हरियाली शान्त वातावरण, त्यतिकै पनि मन आनन्दित त हुने भइ नै हाल्यो। मेरो बनाउनेको मात्रै होइन, तपाईँहरू हेर्नेहरूको पनि मन आनन्दित हुनु पऱ्यो है यो भिडियो हेरेर चाहिँ। म कोसिस गर्नेछु सकेसम्म, मैले सकेको मेरो तर्फबाट हुन सक्ने र गर्न सक्ने म यो भिडियोमा गर्छु। दुईजना गफ चलि नै रहेछ माथि, आनन्द छ। हामी आएको बाटो चाहिँ तल हो, त्यो तलको बाटोबाट हामी आएको, उकालो बाटो आइरहेछौँ हामी। आउँदा आउँदै बाटोमा आहाल बनाएको रहेछ। यो चाहिँ मलाई लाग्छ अब यहाँ बाख्राहरू चराउने होइन, गाई गोरुहरू चराउन आउने मान्छेहरूको लागि, त्यो गाई गोरुलाई होला, पनि पशु पक्षीको लागि हो विशेष गरी चाहिँ। अहिले बर्खा टाइममा चाहिँ पानी परेर आहालमा पानी पनि छ, हिउँदोमा त यो पानी हुँदैन। जे हो भने यति नै भए पनि धेरै राम्रो काम हो यो चाहिँ। फाइनल्ली हामी चाहिँ अब लगभग तारेभिरको आधी बाटो आइसक्यो। यहाँ उकालोमा तलबाट थोरै पिउने चिसो लिएर आयो, तातो तातो भएर के छरक छरक गर्छ। अब यहाँ हामी थोरै चिसो पिउने कार्यक्रम, त्यसपछि हामी फेरि उकालो लाग्छौँ। गन्तव्य त अझै हाम्रो पनि लगभग आधी नै छ।
ल माथिको चिसो चाहिँ दन्काइहालौँ।
हो, यसलाई यो तातिन्छ क्या, धेरै राख्नु पनि होइन नि त्यसलाई फेरि होइन।
हो
धेर चिसो त्यस्तो जाम
धेरै चिसो भयो भने फेरि यहाँ जाम हुन्छ, धेरै तात्यो भने पनि हुन्छ। ल लु है त हाम्रो
ल खम्बे
यतिको त ठिकै रहेछ। म त योभन्दा झन् तातो पो भयो होला सोचेको थिएँ।
ठिकै छ, तर अलिकति माथि मौसम यो खुलेर आयो नि त, चिसो छ नि त।
ठिकै छ। यो माथि लानु हुँदैन, माथि लग्यो भने धेरै चिसो हुन्छ। माथि फेरि भरे भरे माथि चाहिँ अर्को चिसो छँदैछ नि, यो त यहीँ सक्ने हो।
अर्को चिसो छँदैछ नि। ओ खोलौँ त भाइ,
ल ल खोलौँ खोलौँ, यसलाई अलिअलि काचाकुचुक यसो उकालोमा हिँडेको थकान पनि मेटौँ। तर आज त्यस्तो मलाई
खोल्छ खोल्छ।
यो प्रकृतिसँग रम्न पाएर होला खासै थकान महसुस भएको छैन है। फेरि हाम्रो गति स्लो स्लो नै छ नि त, अनि बिस्तारै बिस्तारै आएको छौँ, त्यही भएर खासै थकानको अनुभूति चाहिँ भएको छैन।
अलिक स्लो छ, गफ पनि फेरि राम्रो भइरहेछ नि त हाम्रो।
ठिक छ, यस्तै हुनु राम्रो। अझै गन्तव्यसम्म पुग्नु बाँकी छ। अहिले थकान लाग्यो भने त भरे फेरि माथि पुग्दासम्म के हुन्छ होइन।
ल करेन्ट
ल अब हामीले कुरकुरे पनि खान सुरु गरिसकेका छौँ।
ल
सुरु होइन, आधी भइसक्यो।
आधी अब आधी भयो, कोही सुरु भयो, दम्काउनुपर्छ।
अब यो त दम्काइदिइहाल्नु।
यो फेरि भरे यो पनि ओसिन्छ, खोलेर धेरै राख्ने होइन नि त।
लिमी पो काम जान्छ।
चपाइहाल्नुपर्छ
यो त छोड्ने कुरै हुँदैन। अहिलेलाई थोरै थोरै आधी बाटोको लागि
विशालले विशालका केटाले भन्छ चिसो यार, चिसो त चपाइदिनुपर्छ यार, राख्नु हुँदैन,
चपाउनुपर्छ भन्छ।
चपाइदिनुपर्छ भन्छ, चपाइदिनुपर्छ यार।
अब चाहिँ हामी लगभग तारेभिर नजिक नजिक आइसक्यो, धेरै बाँकी छैन, थोरै थोरै छ, हिँड्दैछौँ। अब पुग्नै लाग्यो हाम्रो उद्देश्य स्थानतर्फ उन्मुख भइरहेछौँ हामी। म चाहिँ पछि पछि छु, अझै अगाडि अगाडि नै हुनुहुन्छ अङ्कलहरू। एकछिन फेरि भेट हुन्छ, गफ गर्छौँ, गफ गर्दै गर्दै फेरि म भिडियो खिच्न थाल्छु, फेरि अङ्कलहरू अगाडि अगाडि जानुहुन्छ। त्यस्तै छ। यहाँबाट चाहिँ तारेभिर गाउँको पहिला थिएन, अस्ति हामी आउँदा त्यो थिएन, अहिले रहेछ।
त्यो बिचमा नि लगाएको छ नि भरे।
सेम यो त अब हाम्रो गाउँै त याद आउँछ नि है, यो हेर्दा त गाउँ तारेभिर गाउँ
गाउँ गाउँ गाउँ हो।
खरको चाहिँ छैन रहेछ
खरको नभएर मात्रै हो, नत्र भने त
अब हाम्रो गाउँतिर अहिले खर
तर हाम्रो पनि छैन नि।
अब पहिलाभन्दा धेरै हटिसक्यो होला।
धेरै हटिसक्यो। अब जस्ता देख्दा चाहिँ गाउँको याद आउँदो रहेछ। यता चाहिँ गाउँै गएकै जस्तो लाग्दो रहेछ क्या।
त्यही भएर त आइयो त गाउँ। अब गाउँ नगएको धेरै भइसक्यो।
अब अलिकति भैँसी गोठालाहरू मात्रै भेटिएन होइन, बाख्रा गोठाला भेटियो,
बाख्रा गोठाला भेट्यो, अब भैँसी गोठाला गोरु गोठाला भेट्यो नि सेम गाउँ।
भैँसी गोठाला गोरु गोठाला हिजो हाहाई हो भन्ने मात्रै होइन, हो माले भन्ने मात्रै सुनिएन।
तर यो ठाउँको र हाम्रो ठाउँको ठ्याक्क हावापानी सबै मिल्ने क्या है।
लगभग हावापानी चाहिँ म्याचिङ गर्दो रहेछ। एकदम
यहाँ जे जे वनस्पति बोट बिरुवा पाउँछ हाम्रोतिर पनि त्यो सबै पाउँछ।
पाउँछ
अनि यो माथि यता पछाडिको उमा चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मकै बारीमा कोदो रोपेको छ हाम्रो पनि।
मकै। अहिले हाम्रो गाउँतिर नि यत्तिकै भएको छ
यसरी नै मकै बारीमा कोदो रोप्छ हाम्रोतिर नि, तर सकिसक्यो, यहाँ नि सकिसकेको रहेछ। सेम गाउँको याद दिलाउने क्या यो पछाडिको उसले।
दिलाउँछ ठ्याक्कै कोदो ठिक्क कोदो भयो
अनि हामी जाँदैछौँ अब त लगभग लगभग तारेभिर पुग्न लाग्यो, 10-15 मिनट जति हिँड्यो भने त पुगिन्छ पनि। सिमसिम सिमसिम पानी पर्दैछ र पनि पानीको प्रवाह छैन होइन त।
छैन, एकदम पानी पर्दा नि खासै त्यस्तो भएको छैन, मजा आइरहेको छ।
आनन्दै आनन्दै आइरहेछ, आनन्दै हिँडिरहेछौँ।
सुन्दरी जल पुगेको छैन हामी।
सुन्दरी जल हामी सबै चाहिँ पुगेको छैन एकैचोटि चाहिँ, तर एक्लै एक्लै गएर त पुग्यो होला। म पहिला पनि गएको थिएँ सुन्दरी जल, तर हामी यही ग्रुप चाहिँ गएको छैन।
भाइ पुगेछ सुन्दरी जल चाहिँ मैले पुगेको छैन है।
अब पछि जानुपर्छ त्यहाँ पनि।
त्यहाँ पनि कुनै दिन फेरि हाम्रो भ्लग बन्नेवाला छ है।
सुन्दरी मकैबारी हेरौँ न, मकैबारी यार, ठ्याक्क
लिसेर लिसेर
धेरै पछि लाफ्री देख्यो यार,
मकैबारीमा कोदो, हरियो कोदो पनि देख्न सक्नुहुन्छ मकैबारीभित्र।
भरे मकै चोरेर लगिदियो कि हो।
यहाँ अब हामी मिल्यो भने यहाँ मिल्ने कस्तो ठाउँ छ, अब गएर माथि तारेभिर गएर मकै पोलेर खान सक्ने अवस्था, मतलब त्यस्तो ठाउँ छ भने हामी मकै पनि पोलेर खानेछौँ। त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ।
अर्ग्यानिक
अब हेरौँ, हामी रिक्वेस्ट गर्छौँ त्यस्तो ठाउँ थियो भने।
होइन यार, यो लाफ्री देख्दा मजा आयो यार, गाउँको याद आउँछ।
अर्ग्यानिक त खानु पऱ्यो यतिको गाउँ आइसकेपछि। यो मेरो पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ तारेभिर। तारेभिर भनेको चाहिँ है पछाडि। अब चाहिँ हामी पुग्न लाग्यौँ। तलबाट चाहिँ पानी सुरु भइसकेको छ आउन, अलिअलि पानी पनि सुरु भइसक्यो। ठिकै छ, ठुलो पानी आएन भने त ठिकै छ, यतिको आयो भने त। अङ्कल यहाँ विश्राम गरिराख्नु भएको छ, इन्जोय लिइराख्नु भएको छ प्रकृतिसँग नजिक भएर, होइन त? छुट्टै मजा छ नि त फेरि। पछाडिपट्टि तारेभिरको दृश्य देखिहाल्नुभयो। यो काठमाडौँबाट नजिकको सबैभन्दा अब अलिकति चलेको अथवा नजिकको भिर भएर मात्रै हो नि अङ्कल यतिको चर्चामा आएको, नत्र भने त योभन्दा अब यो पछाडिको दृश्यमा जुन देखिराख्नु तारेभिर भन्दा योभन्दा ठुल्ठुलो भिर, डरलाग्दो भिर होइन हाम्रो गाउँतिर छ नि।
त्यो त एकदम
अब के गर्नु, गाउँमा छ भनेर ठुलो पल्टिनु भएन, यहाँ छैन अहिले, त्यसैको लागि भनेर हामी पनि यहाँ आइराखेको छौँ।
होइन,
के गर्ने त, गाउँमा त छ नि, गाउँमा भएको चिजले सबै चिजले पुग्दैन यहाँ।
त्यो चाहिँ यहाँ भएको भए त
अब हामीलाई स्वागत गर्नलाई तारेभिरबाट यहाँ पाहुना लिन आइसक्नु भएको छ सेक्युरिटी गार्ड, उहाँबाट चाहिँ पठाउनु भएको रहेछ। अर्को उसबाट आउनु भएको छ, अर्को आउँदै हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई लिन आउनुभएको। यो पानी यहाँ कति स्वच्छ छ, कति उ छ, निश्चल छ, पिउन मिल्ने, तर यही पानी तल काठमाडौँमा पुगेपछि र ढलसँग मिसिएपछि त होइन अङ्कल, यहाँ त निश्चल छ नि एकदम पिउन लायकको, पिउने पछि तल काठमाडौँमा पुगेर ढलसँग मिसिएपछि यो पानी के हुन्छ त?
एकदम दामी छ ल।
पुरै ढल बनाउने पानी पियो,
हैट आमा ल नाइस यार पानी, हैट पानी जस्तो छ यार।
स्वाद कस्तो छ त? गाउँको जस्तै छ।
हैट ल
यहाँ चाहिँ प्रकृतिको धनी देश नेपालमा आएपछि यति चाहिँ गर्नुपर्छ कि यसरी आनन्द चाहिँ लिनुपर्छ कि, सुतेर भए पनि ठुलो ढुङ्गामा आरामको हाम्रो टाइम रहेको छ अहिले। आनन्द आइरहेछ अङ्कल।
एकदम।
यो त थेरापी है हो, त्यो चाहिँ हो साँच्चै भनेकोमा।
थेरापी
त्यो रुममा बेडमा सुतेको भन्दा यहाँ सुतेको छुट्टै आनन्द छ नि।
खोलाको आवाजमा
खोलाको आवाजमा गरिरहेछ पछाडिपट्टि, अनि हामी यहाँ मजाले बसिरहेछौँ, छुट्टै आनन्द आइरहेछ। पछाडि यो काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ।
तर अलिकति यो बयलौतिर बाटो बनाउनु बाटो
त्यो एरिया चाहिँ गोकर्ण, यो तल देखिएको एरिया चाहिँ गोकर्ण हो।
गोकर्ण नै हो कि होइन
अवलोकन राम्रै भइरहेछ हो।
गोकर्ण त्यो बिचमा देखिरहेको छ।
हो ल,
यहाँ चाहिँ मान्छे थुप्रै छन् होला।
अब चाहिँ हामी तारेभिर, त्यो तारेभिर लेखेको ठाउँ आइपुग्न लाग्यो।
लामठारो लेखेछ
यहाँ यो माथि हो अङ्कल, जाँदैछौँ। अब पुग्गी नै हाल्यो है हामी त्यो एरिया।
होला नै।
ल यहाँबाट काठमाडौँको दृश्य नि एकचोटि अवलोकन गरौँ न त बिस्तारै। हामी आएको जङ्गल चाहिँ डाँडा चाहिँ त्यो देखिएको तलको जङ्गल हो, त्यो माथि तल पुछारबाट आएको हामी। अनि त्यो परको रोड त्यहाँबाट ठक्क होइन, हाम्रो इन्जोय भइरहेको छ
45 वर्षको
त्यही भएर नै झोला बोकेर आउनु पनि मेरो गएको थिएँ होइन, कोरियामा पनि जाँदा नि त्यही भएर कोल्या खामान खामान होइन।
उकालोमा। बस ए पछाडि भोगटे भोगटे
रमाइलो भइरहेछ अहिले चाहिँ, अहिले आएर चाहिँ हजुर
भोगटे भोगटे के हो यसको अर्को, यसलाई अर्को नाम के भन्छ?
भोगटे भोगटे त हो कि अर्को पनि भन्छ
भोगटे हो, अर्को नाम भन्छ कि बिर्सेँ मैले ठ्याक्कै पछाडिको नामै बिर्स्यो यार, कस्तो भन्ने बेला आउँदैन फेरि यार न। ल कमेन्ट गरिदिनुहोस् है त, मैले ठ्याक्कै बिर्सेँ।
भोगटे त फेरि
पछाडिको फलको नाम चाहिँ भोगटे त भइहाल्यो।
भोगटे त भन्छ।
पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ मकैबारीमा के को बोट हो के को खेती हो भनेर ल चिनेर कमेन्ट गर्नुहोस् है त। खेती रहेछ यहाँ चाहिँ,
लाउँदो रहेछ नि त अनि है
धेरै जसोले चिन्नुहुन्छ होला। यो अर्ग्यानिक यो औषधि हो, यो औषधि
महँगोवाला औषधि हो भने चाहिँ बुझ्नु होला के हो नाम।
महँगोवाला औषधि हो। कमेन्ट गर्नुहोस् है त। अब यो लामा भाषाबाट लेखेको छ, के हो के हो, अब लामाहरूले बुझ्नुहुन्छ उहाँहरूले, हामी चाहिँ बुझिएन। जे भए पनि यो लामाको अक्षर हो, लामाहरूले कमेन्ट गरिदिनु होला।
लामाहरूले
फाइनल्ली हामी चाहिँ तारेभिर आइपुगेको छौँ। पछाडि देख्नुहुन्छ बोर्डमा तारेभिर we love तारेभिर लेखेको छ। यता भिर चाहिँ यता बोर्डले रुखले छेलेको छ। यता आइसक्यो माथि तारेभिरको टुप्पो। अब लामो सास फेर्ने यहाँ आएर बस्ने हो। ल फाइनल्ली आइपुग्यो होइन अङ्कल गन्तव्य स्थानतिर?
एकदम फाइनल्ली
फाइनल्ली आइपुग्यो। के भन्ने एकछिन शीतलमा बस्ने त, योभन्दा माथि त के जानु होला र, कि माथि त
खै अब के हो बसौँ
यहाँ एकछिन बसौँ अनि उतातिर जानुपर्छ गुम्बातिर। तामे ढुकुर।
सुनौँ न मजाले कहाँ बसिरह।
अब पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो हामी तारेभिर घुम्न आउँदाखेरि ठ्याक्क अर्ग्यानिक सिस्नोको घारीमा आइपुग्यो। अब यतिको अर्ग्यानिक सिस्नो पाएपछि मनले मानेन, टिपेर लाने निधो गरियो। अब यहाँबाट राम्रो, अब एक त राम्रो पनि हो, त्यही माथि अब यत्रो माथि आइसकेपछि यस्तो सिस्नो देख्दाखेरि त मनले मानेन। अब हामी सिस्नो टिपेर लाँदैछौँ है त। यहाँ सिस्नो टिप्ने ऊ पनि ठिक गरिसकेको छ हामीले, यसले टिप्ने हो, प्लास्टिकमा बोकेर लाने हो, लगेर खाने हो। कति आनन्द आउँछ होला त्यस्तो ठाउँको सिस्नो, अर्ग्यानिक होइन, रसायन रहितको खाँदाखेरि होइन अङ्कल, छुट्टै छ नि।
ओहो
अब यतिको अर्ग्यानिक ठाउँमा आएर यतिको नि सिस्नो टिपेन, त्यो पनि सित्तैमा पाउँदाखेरि होइन अङ्कल, कति मजा आउँछ होला त भरे लगेर भातसँग खाँदाखेरि।
अनि ल यहाँ चाहिँ तारेभिर आएको, तारेभिर माथि भयो टक्क। हामी चाहिँ यहाँ यसो हेरेको त अर्ग्यानिक सिस्नोको छेउमा आइपुगेछ भनेर।
अर्ग्यानिक सिस्नोको घारीमा आइपुग्यो, त्यो पनि टिपेर लगेन भने पाप लाग्छ फेरि यो होइन,
अनि यहीँ हो यहाँनिर भतिजले टिप्दै हुनुहुन्छ। विभत्र भाइ चाहिँ अर्को फेरि कामटो बनाउनु गएको उतापट्टि। एकदम यति टिपिसक्यो हामीले, जम्मा हुँदैछ, जम्मा हुँदैछ।
हुँदैछ यहाँ। चिल्ला मात्र थाहा हुने होइन त।
जिल्लामा चाहिँ थाहा।
यहाँ हाम्रो सिस्नो टिप्ने क्रम जारी रहेको छ। दियो दियो, मिसकल गरेर मात्रै अब चाहिँ चिल भन्नु ल, टोक भन्नु, नत्र फेरि
ओए हँसाउनु हँसाउनु आछो
ए मिसकल नगरिकन टोक्यो। सिस्नो घारी चाहिँ टन्नै छ है, टन्नै। तारेभिर आउँदाखेरि यो एरिया आएपछि यो सिस्नो नलगी चाहिँ नजानु होला। अब हिउँदो त खासै हुँदैन होला, अहिलेको टाइममा चाहिँ टन्नै हिउँदो पनि हुन्छ है, अलिअलि हुन्छ। र अहिलेको टाइममा चाहिँ टन्नै यो पानी पर्ने सिजन भएर टन्नै उम्रेको छ।
तर अहिले चाहिँ एकदम
सिस्नो चाहिँ अर्ग्यानिक सिस्नो चाहिँ लगेर खानु होला। पनि सिस्नोले टोक्दै हामी छोडिएको छैन नि त टिप्नु त। त्यो पनि कति बिजोग छ त यस्तो सिन्काले
हो यसरी लु यसरी टिपिरहेको छ।
टिपिरहेको छौँ। अनि कति बिजोग छ यहाँ हाम्रो, त्यो कसैले हामीलाई कसैले हाम्रो मर्म बुझेको छ यहाँ छैन नि।
घुँडा भ्याइसक्यो।
घुँडा मात्रै भ्यायो त हो नि। खै मेरो त भिडियोमा देखाउनु पऱ्यो यार साँच्चै। यहाँ यार यी
ठेउला ठेउला
ठेउला ठेउला कति साह्रो चिलेको छ, यी ठेउलै ठेउला ठेउलै ठेउला देख्न सक्नुहुन्छ।
न फोन गर्छ चिरिस चिरिस होइन
चिरिस चिरिस दिइरहेको छ मेरो त। ल अब फाइनल्ली हामी चाहिँ यो तारेभिर लेखेको ठाउँबाट चाहिँ रिटर्न हुन लागेको छौँ। अब यहाँ आयौँ, सिस्नो टिप्यौँ, अर्ग्यानिक सिस्नो होइन त,
फोटो भनेको भिडियो रे लिनी बसिरहेको छु नि म चाहिँ।
भिडियो पो रहेछ। फोटो भनेको भिडियो भएछ हाम्रो। ल उहाँहरू झुक्किनु भयो अङ्कल। अनि अब यहाँबाट चाहिँ हामी थोरै ब्याक हुन्छौँ, रिटर्न हुन्छौँ तलतिर। अनि ल खै देखाउनु त लु सिस्नो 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 कति टिप्यौँ भन्ने त देखाउनु पऱ्यो नि त सिस्नो।
सिस्नो ल
अनि भरे यो लगेर पकाएर खाँदा त के हुन्छ, अर्ग्यानिक सिस्नो खाँदा त।
दामी।
यत्रो हातमा सानो चिलेको छैन, खोइ तपाईँको हात चिलेको देखाइदिनु त भिडियोमा।
ए रातै यहाँ ठेला है, यसलाई ठेलै ठेला छ।
ठेलै ठेला अनि यत्रो चिलेको छ, मेरो पनि यत्रो चिलेको छ। अनि लगेर पकाएर नखानु, हामी चाहिँ हाम्रो मन रुँदैन यो त्यतिकै छोड्दाखेरि। फाइनल्ली चाहिँ यो फलको नाम यो याद आयो लास्टमा माथि पुगेर घुमेर आउँदाखेरि शङ्खत्र, हाम्रोतिर चाहिँ यसलाई शङ्खत्र भनेर चिनिन्छ, फेमस छ। अब खास नाम चाहिँ भोगटे होला नेपालीमा चाहिँ, तर हाम्रोतिरको भाषामा चाहिँ शङ्खत्र भन्छ यो पछाडिको। मिठो पनि हुन्छ गर्मी महिनामा खानलाई। अहिले बल्ल बल्ल याद आयो। यस्तो पो छ त माइन त, फेरि माथि पुगेर फर्केर आउँदाखेरि याद आउँछ।
ए
अब चाहिँ हामी यहाँ अब अर्ग्यानिक खानाको पर्खाइमा छौँ, बुझिहाल्नुहुन्छ। अब अर्ग्यानिक ठाउँ आएपछि अर्ग्यानिक त खानु परिगयो, अलिकति चाख्नु परिगयो, धेरै नभए पनि।
परिहाल्यो।
अब रेडी हुँदैछ हाम्रो, हामी अर्ग्यानिकको पर्खाइमा छौँ। ल फाइनल्ली हाम्रो अर्ग्यानिक खानेकुरा आइसकेको छ। उहाँ अङ्कलले सार्दै हुनुहुन्छ, सुकुटी छ, झ्याप्पसँग टेस्ट गरी हेरौँ न कस्तो छ। ल
को हो नि, को हो नि, मेरो त यता छ है साथी।
अङ्कलको चाहिँ उता छ।
तेरो
ल टेस्ट गरी हेरौँ न अर्ग्यानिक ठाउँको अर्ग्यानिक खाना।
खै त चेक गरिहालौँ न।
टेस्ट गर्नु त अङ्कलले टेस्ट गर्नुभयो? ए आम्बो ठिक छ।
ठिक छ,
ल अब खम्मे खम्मे अङ्कल लु आउनु। ल चिया है त, दियो है त अब छोरोले। यतिको चाहिँ हुनुपर्छ अझ भनेपछि तर पनि। ल अब थालौँ त यसलाई पनि, ल खै यो पनि टेस्ट गरी हेरौँ। सुकुटी ठिक छ।
ए कसले मेरो भिडियो भन्छ जग्गा भिडियो चाहिँ नगर न हौ, बाउल देख्न मार्छ हौ।
ए अँ बाउले देख्दैन, बाउले नदेख्ने गरी हामीले भिडियो बनाएको छ। यो खाएको फेरि बाउले देख्यो भने मार्छ हौ हामीलाई पनि। हामी चाहिँ अब तारेभिर हाइकिङ गएर पनि फर्किसक्यौँ। अब चाहिँ हामी धेरै तल झरिसक्यौँ, अब बेलुका पनि हुन लागिसक्यो, भइसक्यो। यसरी नै हामी चाहिँ अब होइन, अब आजको ऊ त अब सोच्नै नसकिने, त्यो वर्णन गरेर सक्दै सकिँदैन आजको भ्लगमा त होइन।
हो
आज कति रमाइलो गरियो, कति ऊ भयो भन्ने कुरा अब भ्लगमा त यति क्याप्चर भयो भने हामी बाँकी पार्टहरू कसरी बितायौँ भन्ने कुरा त्यो हामीलाई नै थाहा छ।
देख्नुहुनेछ, हेर्नुहोस्, देख्नुहुनेछ होइन।
अब हजुरहरूले पनि थोर बहुत अनुमान लाउन सक्नुहुन्छ। भ्लग आजको भ्लग हेरिदिनु भयो है, त्यसको लागि धन्यवाद। अनि फेरि फेरि पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् है। अनि भिडियो हेरिसकेपछि मनपर्छ भने लाइक कमेन्ट पनि गरिदिनुहोस् होइन।
लाइक कमेन्ट गर्न नभुल्नु होला होइन।
फेरि फेरि हाम्रो भिडियो आइ नै रहन्छ यस्तो भिडियोहरू। आज चाहिँ म चाहिँ के भन्छु भन्दा उहाँहरू अब अङ्कल साइनोले चाहिँ होइन, तर उमेरले चाहिँ मभन्दा अब सानै भए पनि हामी एकदम उमेरले खासै फरक पर्दैन रहेछ क्या उमा, हाम्रो सबै कुरा मिल्छ क्या।
सोच विचार
सोच विचार हरेक कुरा मिल्छ, त्यही भएर त हामी यतिको क्लोज छौँ र आजको भिडियो पनि बन्यो।
हो,
ठिक छ, अब फेरि फेरि हाम्रो यस्तो भिडियोहरू आउँदै गर्छ।
हेर्नु होला। हाम्रो के भन्छ एज नमिले पनि होइन, हाम्रो विचार कसरी मिलेको छ यो भिडियोमा हेर्न सक्नुहुनेछ होइन?
सबैको हाम्रो जस्तै सम्बन्ध होस् होइन, हाम्रो पनि यसरी नै सम्बन्ध मजबुत भइरहोस् सधैँभरि, त्यो हामी पनि चाहन्छौँ। अनि हजुरहरूको पनि यस्तै यस्तै अब हाम्रो जस्तै साथीहरू होइन, मन मिल्ने साथीहरू होस्, हामी पनि कामना गर्छौँ तपाईँहरूको।
रहोस्।
ठिक छ, भिडियो धेरै लामो भयो होला।
अब आजलाई
फेरि पनि लास्टमा हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा thank you so much. आजको लागि चाहिँ हामी के गर्छौँ, भिडियो इन्डिङ गर्छौँ होइन। ल tata bye bye, फेरि फेरि अर्को भ्लगमा भेटौँला, bye bye.
इन्डिङ गर्छ। Bye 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 bye.
See next time.